तर हाम्रो लाइभ क्लासमा के हुन्छ, तिमीहरू जस्तै 20देखि 30 स्टुडेन्ट्सहरू हुन्छौँ होइन, हामी 20देखि 40 स्टुडेन्ट हुन्छौँ होइन। अनि तिमीहरूले नआएको क्वेसन त्यहाँ सोद्धाखेरि कसै न कसैले चाहिँ भन्छ नि त होइन। अनि तिमीहरूलाई नआएको कुरा मलाई आउँछ भने म पनि तिमीहरूलाई राम्रोसँग बुझाइदिन्छु। सो यो चाहिँ हाम्रो लाइफको एकदम बेस्ट फाइदा पनि हो कि। रियालिटी के हो भन्दाखेरि कुनै पनि टपरले तिमीहरूलाई पढाउँदैन पढाउँदैन, उसको आफ्नै बिजी सेड्युलहरू हुन्छ, उसले अरूलाई टाइम नै दिँदैन। बट बिस्तारै हाम्रो 60 एबभ नै बुझ्न सक्ने क्षमता भनौँ या स्किल या कन्सेप्ट चाहिँ हाम्रो एबिलिटी चाहिँ त्यतिसम्म पुग्छ हो कि। नमस्कार सबैलाई, welcome back to the channel. यदि तिमीहरू पनि क्लास 11 या 12 मा पढिरहेको स्टुडेन्ट हो भने यो भिडियो तिमीहरूको लागि नै बनाएको हो र यो तिमीहरूको लागि एकदमै इम्पोर्टेन्ट छ हो कि। सो मलाई चाहिँ डिफ्रेन्ट तिमीहरू स्टुडेन्टहरूले चाहिँ मेसेज नै गरेको थियो होइन। अनि लाइभ क्लासेसहरू पनि हामी बसे बेला तिमीहरूले सोध्दै थियो, दाइ प्रोपर लाइभ क्लासेसहरू कहिलेदेखि स्टार्ट हुन्छ, हाम्रो प्रोपर सेड्युलिङ चाहिँ कहिलेदेखि हुन्छ भनेर तिमीहरू धेरैले लाइभमा पनि मेसेज गरिरहेको थियो होइन, कमेन्ट गरिरहेको थियो। अनि पर्सनली पनि धेरै स्टुडेन्टले मेसेज गरेको थियो होइन। सो आजको भिडियोमा हामी त्यही बारे फुल्ली डिस्कस गर्न जाँदैछौँ है त। लाइक रुटिन चाहिँ कस्तो हुन्छ होइन, हाम्रो कुन कुन दिन लाइभ क्लासेसहरू हुन्छ। अनि यो हाम्रो चाहिँ मेनली यसमा के हुन्छ भन्दाखेरि हाम्रो 3 डेज चाहिँ तिमीहरूलाई सिम्पलमा भनिदिन्छु कि 3 डेज चाहिँ क्लास 11 को लाइभ हुन्छ र 3 डेज चाहिँ क्लास 12 को लाइभ हुन्छ है त। अनि यसमा चाहिँ प्रोपर सेड्युलिङ र रुटिन हुनुपर्छ, नभए हाम्रो सबै कुराहरू गन्जागोल हुन्छ। त्यसैले आज म तिमीहरूलाई क्लियर वेमा एक्सप्लेन गर्नेछु हो कि। हामी चाहिँ सन्डेदेखि अफिसियली लाइभ क्लासेसहरू रेगुलर भएर सुरु गर्दैछौँ हो कि। अनि जसमा चाहिँ हामीले के गर्छौँ त, फिजिक्स, केमिस्ट्री र म्याथलाई चाहिँ एकदमै बढी प्रायोरिटी दिन्छौँ र त्यसमा पनि हामीले के गर्छौँ त, तिनीहरूको डिफिकल्ट लाइक टपिकहरू भयो, कन्सेप्टहरू भयो, न्युमेरिकलहरू भयो, तिनीहरूलाई चाहिँ हामी क्लियर वेमा बुझ्ने ट्राई गर्छौँ र न्युमेरिकलहरूलाई चाहिँ सल्भ गर्ने कोसिस गर्छौँ हो कि। कोसिस भन्दा नि सल्भ गर्छौँ है त क्लियर वेमा। सो हाम्रो यो लाइभमा चाहिँ तिमीहरूले के के कुरा पाउँछौ भन्दाखेरि तिमीहरूलाई सिम्पल भन्दैछु, यो चाहिँ मेनली विक स्टुडेन्टको लागि हो कि, जो लाइक अलिअलि धौधौ पास भइरहेको अनि फेल नै भइरहेको छौ भनौँ होइन, अनि पास त हुन्छौ बट राम्रो मार्क्स आइरहेको छैन। सो त्यो स्टुडेन्टको लागि चाहिँ यो लाइभ एकदमै इम्पोर्टेन्ट हुन्छ कि। यसमा चाहिँ लाइक हामीहरू डिफ्रेन्ट कसरी आन्सरहरू लेख्ने, क्वेसनहरूलाई कसरी ट्याकल गर्ने होइन, त्यो कुराहरू सिकाउँछौँ। अनि मेनली क्लास 12 को लागि चाहिँ हामी लाइक फाइनल बोर्डको लागि प्रिपरेसन गर्नेछौँ हो कि। सो हाम्रो लाइभको टाइम चाहिँ फिक्स छ हो कि, लाइभ क्लासेसहरूको लाइक 8 बजीदेखि 10 बजीसम्म हुन्छ साँझ। अनि तिमीहरूले चाहिँ के गर्ने त, आफ्नो होमवर्कहरू छ, लाइक असाइनमेन्टहरू छ होइन, अनि डिनर सिनर गर्नु छ भनौँ या साँझको खाना खानु बाँकी छ, त्यो चाहिँ 8 बजीभन्दा अगाडि सकेर एक्ज्याक्टली 8 बजे चाहिँ तिमीहरूले आइहाल्ने हो कि। किनकि तिमीहरू 8, 8:30 बजे जोइन गर्यो भने हामीले आधा घन्टा जति टपिक हामीले अगाडि नै सुरु गरिसकेका हुन्छौँ र तिमीहरूलाई कन्फ्युजिङ पनि हुन्छ हो कि। एकदमै बिचमा आएर सोध्यो भने लाइक बुझ्न ट्राई गर्यो भने तिमीहरूले धेरै फोकस गर्नुपर्छ होइन। सो जति सक्छौ त्यति ट्राई गर्ने कि एक्ज्याक्टली 8 बजे चाहिँ तिमीहरू लाइभ जोइन गरिहाल है त। हाम्रो लाइभ क्लासेसहरू कसरी डिभाइड भएको छ भन्दाखेरि हामीले 3 दिन चाहिँ क्लास 11 को लाइभ गर्छौँ र 3 दिन चाहिँ क्लास 12 को लाइभ गर्छौँ, जसमा हामीले इक्जाम बेस्डको लागि प्रिपरेसन गर्नेछौँ ओके। सो फर्स्ट चाहिँ हामी क्लास 11 को सेड्युल बुझौँ होइन। अनि त्यसमा चाहिँ हाम्रो क्लास 11 को लाइभ क्लासेसहरू कहिले कहिले हुन्छ भन्दाखेरि हाम्रो सन्डे हुन्छ, ट्युसडे हुन्छ अनि थर्सडे हुन्छ ओके क्लास 11 को लाइभ चाहिँ। जसमा के हुन्छ भन्दाखेरि सन्डे चाहिँ हामी फिजिक्स पढ्छौँ, अनि ट्युसडे चाहिँ हामी केमिस्ट्री पढ्छौँ र थर्सडे चाहिँ हामी म्याथमेटिक्स पढ्छौँ ओके। अनि तिमीहरूलाई लागिरहेको छ लाइक हामी चाहिँ ग्याप ग्याप भएर किन पढिरहेको छौँ भनेर, यसको आन्सर चाहिँ म लास्टमा दिन्छु ओके। लास्टमा चाहिँ यो क्लियरली बुझ्नेछौँ हामी चाहिँ ग्यापहरू चाहिँ किन दिएर लाइक क्लासेसहरू गरिरहेको छौँ, सन्डे मन्डे ट्युसडे नगरेर सन्डे ट्युसडे थर्सडे चाहिँ किन गरिरहेको छौँ भनेर यो चाहिँ लास्टमा भन्छु ओके। सो अब चाहिँ हामी क्लास 12 को सेड्युलतिर होइन। अब 12 को चाहिँ हाम्रो कसरी हुन्छ भन्दाखेरि मन्डे, वेडनेसडे र फ्राइडे हुन्छ ओके क्लास 12 को लाइभ चाहिँ। अनि जसमा पनि त्यसको पनि रुटिन चाहिँ सेम हुन्छ ओके। मन्डे चाहिँ हामी फिजिक्स पढ्छौँ, अनि वेडनेसडे चाहिँ हामी केमिस्ट्री र फ्राइडे चाहिँ हामी म्याथमेटिक्स पढ्छौँ ओके। अनि क्लास 12 को यो चाहिँ हामी के गर्छौँ भन्दाखेरि फुल्ली हाम्रो लाइक अस्मिताको ओल्ड is gold based हुनेछ ओके। त्यसमा भएको सबै क्वेसनहरू चाहिँ हामी सल्भ गर्नेछौँ ओके। किनकि नोटहरू तिमीहरू क्लास 12 मा पढिरहेको भने सबैले प्रोपरली बनाइसकेकै होला, तर तिमीहरूलाई चाहिँ क्वेसन ट्याकल गर्न प्रब्लम भएर तिमीहरूले राम्रोसँग लेख्न सक्दैनौ। मेनली केमिस्ट्रीको अर्ग्यानिक भयो होइन, अनि फिजिकल केमिस्ट्री भयो, अनि फिजिक्सको न्युमेरिकलहरू भयो या डेरिभेसनहरू भयो, अनि कुनै कन्सेप्ट बुझेको छैनौ होइन, त्यो चाहिँ हामी मिलेर बुझ्छौँ। अनि म्याथको पनि कुनै लाइक च्याप्टर नै बुझेको छैनौँ भने पनि त्यो बुझ्छौँ। अनि कसरी म्याथलाई चाहिँ लाइक इजी वेमा र क्वेसनहरू हेर्ने बित्तिकै कुन तरिकाले गर्न सकिन्छ भनेर कसरी बुझ्ने त्यो वेमा गर्नेछौँ कि क्लास 12 को चाहिँ। क्लास 12 को स्टुडेन्टलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि म पनि क्लास 12मै पढ्ने स्टुडेन्ट हो कि। म कुनै लाइक धेरै अगाडि ब्याचको या त्यो चाहिँ होइन, म टिचर पनि होइन, सिम्पल म तिमीहरू जस्तो स्टुडेन्ट हो जो 12 क्लासमा पढिरहेको छु।
अनि अर्को कुरा, म कुनै टपर पनि होइन। अनि रियालिटी के हो भन्दाखेरि कुनै पनि टपरले तिमीहरूलाई पढाउँदैन पढाउँदैन, उसको आफ्नै बिजी सेड्युलहरू हुन्छ, उसले अरूलाई टाइम नै दिँदैन। बट म चाहिँ टपर नभए नि म एउटा राम्रो स्टुडेन्ट हो कि म कुराहरू चाहिँ छिटो बुझ्न सक्छु र अरूलाई आफूले बुझेको कुरा अरूलाई अझ राम्रो वेमा बुझाउन सक्छु कि स्पेसली लाइक आफ्नै आफै पढिरहेको कुराहरू चाहिँ म अझ क्लियर वेमा बुझाउन सक्छु। सो म अहिले आफू पनि 12मा पढिरहेको छु र मैले आफूले बुझेको सबै कुराहरू तिमीहरूलाई सिकाउँछु हो कि। अनि मैले आफूले बुझेको कुराहरूले चाहिँ तिमीहरू पर सब्जेक्ट चाहिँ 45 क्रस ल्याउन सक्छौ है त अहिले मैले बुझेको हिसाबले। र म जब तिमीहरूलाई क्लासेसहरू पढाउन सुरु गर्छु तब म अझै मेहनत गर्छु, जसले गर्दाखेरि बिस्तारै हाम्रो 60 एबभ नि बुझ्न सक्ने क्षमता भनौँ या स्किल या कन्सेप्ट चाहिँ हाम्रो एबिलिटी चाहिँ त्यतिसम्म पुग्छ हो कि। किनकि हाम्रो 12को बोर्ड आउन अब धेरै टाइम छैन र अहिलेदेखि अब सिरियस भएर तिमीहरूले पढ्न सुरु गरेनौ भने होइन, यो एसईई जस्तो सजिलो जाँदैन है त 12। यो चाहिँ तिमीहरूलाई नै भित्रभित्र आफैलाई पनि थाहा छ, मलाई पनि थाहा भएको कुरा हो। सो अहिलेदेखि नै सुरु गरिहाल। लाइभ हामीसँग बुझ्न चाहनेले हामीसँग आएर पढ्दा नि भयो होइन, पढ्नभन्दा नि सिक्ने हो कि 12कोले चाहिँ हामीले एकअर्काले तिमीहरूले बुझेको मलाई सिकाऊ, मैले बुझेको चाहिँ तिमीहरूलाई सिकाउँछु, यसरी चाहिँ हामी गर्छौँ। अनि म हाम्रो लाइभमा नि आउनु सक्दैनौ भने तिमीहरू आफै चाहिँ ट्राई गर है त, अब ढिलो नगर 12 क्लासले, नभएपछि लास्टै रिग्रेट गर्छौ तिमीहरूले। सो अब चाहिँ हामी जाउँ होइन रुटिनमा। लाइक मैले चाहिँ रुटिन यो ऱ्यान्डमली होइन, ऱ्यान्डमली बनाए जस्तो लाग्ला, यो चाहिँ ऱ्यान्डमली मैले बनाएको होइन, यो चाहिँ तिमीहरूको ग्याप दिनको पछाडि चाहिँ रिजन छ हो कि मैले तिमीहरूको चाहिँ हरेक लाइभ चाहिँ एउटा एउटा दिनको ग्यापमा चाहिँ किन गरिरहेको छु भन्दाखेरि तिमीहरूलाई चाहिँ लाइक ग्याप भयो भने चाहिँ तिमीहरूले रिभिजन मजाले गर्न पाउँछौ कि त्यो ग्यापमा। लाइक हामीले सन्डे फिजिक्स पढ्यौँ भने तिमीहरूले मन्डे चाहिँ के गर्न सक्छौ त त्यो 2 घन्टामा तिमीहरूले आफै पनि प्र्याक्टिस गर्न सक्छौ कि। लाइक आधा घन्टा चाहिँ तिमीहरूले हामीले हिजो के रिभिजन गरेका थियौँ, हामीले हिजो के पढेको थियौँ लाइभमा, त्यो सर्ट रिभिजन गर्न सक्छौ। अनि 1.5 घन्टा चाहिँ तिमीहरूले त्यो च्याप्टर रिलेटेड न्युमेरिकल या कुनै आफूलाई अप्ठ्यारो लागेको उसको चाहिँ न्युमेरिकल गर्न सक्छौ। सो यो ग्यापले चाहिँ तिमीहरूलाई आफै पनि पढ्ने बानी बसाउँछ कि। नभए हामीले सन्डे मन्डे ट्युसडे गऱ्यौँ होइन लगातार, त्यसपछि तिमीहरूले वेडनेसडे थर्सडे फ्राइडे स्याटरडे 4 दिन चाहिँ लगातार पढ्दै पढ्दैन होइन, कसैले पढ्दैन कि लगातार आफै चाहिँ। सो त्यो चाहिँ टपरले पढ्न सक्ला, त्यो अलग कुरा होइन, टपरले पनि लगातार चाहिँ सक्दैन है। सो तिमीहरूले चाहिँ आफैलाई लगातार पढ्न नपरोस् भनेर मैले चाहिँ यो लाइभ क्लासेसहरूमा मजा नि आउँछ होइन, अनि गफ गर्न नि पाइन्छ। लाइक अब फ्युचर रिलेटेड हाम्रो लाइक एम रिलेटेड नि हुन्छ होइन, डिफ्रेन्ट कुराहरू रिलेटेड हुन्छ र हामी पढ्न पनि पढ्छौँ कि। अनि यसरी फ्रेन्डली इन्भाइरोमेन्टमा पढेको कुराहरू चाहिँ तिमीहरूलाई लङ टर्मसम्म याद रहन्छ है। यो एक्सपेरिमेन्टले प्रुभ पनि छ, एक्लै पढेको भन्दा चाहिँ तिमीहरूलाई ग्रुपमा पढेको कुराहरू, हाँस्दै रमाउँदै पढेको कुराहरू चाहिँ तिमीहरूलाई लङ टर्ममा याद रहन्छ। सो लाइभ क्लासेस चाहिँ कमजोर या अलिक कम बुझ्ने स्टुडेन्टको लागि चाहिँ एकदमै बेस्ट हो कि। अनि अर्को हाम्रो यो रुटिनले चाहिँ हाम्रो ब्रेनमा लोड पनि हुँदैन हो कि। डेली डेली लाइभ क्लासेस गर्दाखेरि होइन झ्याउ पनि हुन्छ नि त, कहिलेकाहीँ ग्याप पनि भयो भने अनि मजा पनि आउँछ हो कि। अब सन्डे पढ्यौँ, मन्डे ग्याप हुन्छ, ट्युसडे पढौँ ग्याप हुन्छ अझ फेरि, अनि थर्सडे पढौँ रमाइलो हुन्छ। अनि अर्को कन्सेप्ट पनि मजाले क्लियर हुन्छ हो कि, मिक्सअप हुँदैन नि त। हिजो यो पढाएको थिएँ आज यो लगातार पढ्दै गयो भने होइन अलि झ्याउ नि हुन्छ होइन, रिभिजनको लागि पनि त टाइम हुनु पऱ्यो नि त हाम्रो। सो तिमीहरूले चाहिँ मेनली चाहिँ रिभिजन गरोस् भनेर यस्तो रुटिन मैले बनाएको हो। अनि अब एन्डमा चाहिँ अर्को कुरा म तिमीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तिमीहरूले चाहिँ मेरो लाइभ जोइन गर्दाखेरि या अरू कुनैको पनि केही कुराहरू पढ्दै रिलेटेड गर्दैछौ भने तिमीहरूले चाहिँ आफूसँग फर्स्ट पेन हुनु पऱ्यो, त्यसपछि आफूसँग एउटा रफ हुनु पऱ्यो के। रफ कपी भन्नाले लाइक तिमीहरूले सक्छौ भने त एउटा प्रोपर नोट टाइप बनाउँदा बेस्ट हुन्छ है त। त्यसले चाहिँ इक्जामको बेला रिभिजन टाइप नि गराउँछ कि। किनकि मैले लाइभमा इम्पोर्टेन्ट क्वेसनहरू नि भन्छु कि यो चाहिँ सोध्न सक्ने जो धेरै प्रोभाबिलिटी छ त्यस्तो क्वेसनहरू नि भनिदिन्छु। अनि कुनै कुराहरू लाइक रियरली सोध्छ भने पनि पर सोधिरहेको हुन्छ भने त्यस्तो कुराहरू पनि भनिदिन्छु होइन। सो त्यो कुराहरू टिप्न पनि सक्छौँ। अनि हाम्रो लाइभ क्लासेसमा पढाउने कुरा हुँदैन हो कि, हामी कम पढ्छौँ बढी प्र्याक्टिस गर्छौँ है त। लाइक हामीले आधा घन्टा पढ्छौँ भने 1.5 घन्टा हामी प्र्याक्टिस गर्छौँ क्वेसनहरू। सो तिमीहरूले चाहिँ म तिमीहरूलाई क्वेसन दिँदाखेरि तिमीहरूले क्वेसन गर्न सजिलो हुन्छ, लाइक बोर्डमा हेरेर सकिन्न नि त पढ्न होइन, आफूले गर्न सल्भ गऱ्यो भने तिमीहरूलाई क्वेसन कसरी सल्भ गर्ने यो बानी बस्छ। सो तिमीहरूले चाहिँ मेरो लाइफ स्पेसली मेरो लाइफमा आउँदा पेन र तिमीहरूसँग कपी चाहिँ हुनु पऱ्यो हो कि। अनि अर्को कुरा भनेको हाम्रो लाइफको फाइदा के हो भन्दाखेरि तिमीहरूको डाउटहरू चाहिँ मजाले क्लियर हुन्छ कि। एक्लै पढ्यो भने तिमीहरूलाई के हुन्छ, झ्याउ टाइप लाग्छ होइन एकछिनपछि, अनि आफूले बुझेनौ भने पनि कसलाई सोध्ने, एउटा मात्र हाम्रो हेल्प भनेको एआई च्याट जिपिटी भनौँ, जेमिनी, अब तिमीहरू के युज गर्छौ होइन त्यो छ। अनि त्यसले पनि राम्रोसँग बुझाउन सक्दैन कि। अनि कुनै कुरा होइन हामी पनि उसले बुझाएको नबुझ्न पनि सक्छौँ। सो तर हाम्रो लाइभ क्लासमा के हुन्छ, तिमीहरू जस्तै 20देखि 30 स्टुडेन्ट्सहरू हुन्छौँ होइन, हामी 20देखि 40 स्टुडेन्ट हुन्छौँ होइन। अनि तिमीहरूले नआएको क्वेसन त्यहाँ सोद्धाखेरि कसै न कसैले चाहिँ भन्छ नि त होइन, तिमीहरूले नयाँ साथीहरू नि बनाउनु पाउँछौ, उनीहरूसँग चाहिँ इन्टरेक्ट गर्न सक्छौ, पढाइ रिलेटेड हो कि। फेरि फाल्तु गर्नु छ भने त स्कुलका साथीहरू छँदैछन् होइन, गफगाफ गर्नलाई रमाइलो गर्नलाई। अनि तिमीहरूलाई नआएको कुरा मलाई आउँछ भने म पनि तिमीहरूलाई राम्रोसँग बुझाइदिन्छु।
सो यो चाहिँ हाम्रो लाइफको एकदम बेस्ट फाइदा पनि हो कि। अनि एउटा मेन कुरा चाहिँ हाम्रो लाइफको के भन्दाखेरि हामी चाहिँ च्याप्टर सकाउनतिर फोकस गर्दैनौँ है त, सिलेबस सकाउनतिर फोकस गर्दैनौँ। हामी चाहिँ के गर्छौँ त, हामी इक्जाम ओरिएन्टेड पढ्छौँ र कन्सेप्टहरू क्लियर गर्ने वेमा चाहिँ हामी पढ्छौँ, ओके। लाइक हामीलाई चाहिँ कुनै पनि टपिकको डाउट हुनु भएन कि यो च्याप्टरमा यस्तो यस्तो गर्ने भनेर यति कन्सेप्ट चाहिँ हुनु पऱ्यो कि। तर हामी पुरै सिलेबस चाहिँ रट्दैनौँ अनि त्यो सम्भव पनि छैन कि लाइक एक वर्षको कोर्स हामी 2-3 महिना या 1-2 महिनामा सकौँ भन्न सम्भव पनि छैन है त त्यो। सो हामी चाहिँ मेनली इम्पोर्टेन्ट क्वेसन्सहरू अनि क्वेसनहरू ट्याकल गर्ने मेनली त होइन, इम्पोर्टेन्ट होस् या अलिअलि कम इम्पोर्टेन्ट भयो भने तिनीहरू चाहिँ ट्याकल गर्ने अनि हामीले चाहिँ कन्सेप्टहरू क्लियर गर्ने कोसिस गरेर पढ्छौँ है त। अनि अर्को भनेको तिमीहरू पढ्नमा एकदमै फोकस छौ होइन, तिमीहरू राम्रो नम्बर ल्याउन चाहन्छौ भने म पनि तिमीहरूलाई आफ्नो राम्रो वेमा, तिमीहरूले जति राम्रो होइन एटेन्सन देखाउँछौ म त्यति धेरै मिहिनेत गरेर तिमीहरूलाई अझ राम्रो कुराहरू सिकाउने ट्राई गर्छु। सो तिमीहरू पनि आफ्नो मार्क्स इम्प्रुभ गर्न चाहन्छौ भने ठ्याक्कै सन्डे 8 PM तिमीहरू चाहिँ लाइभमा आइहाल है त हाम्रो। सो अहिलेसम्म सब्सक्राइब गरेको छैन भने गरिहाल, किनकि सब्सक्राइब गऱ्यो भने के हुन्छ त, हामी लाइभ आउने बित्तिकै तिमीहरू ठाउँ नोटिफिकेसन जान्छ। अनि 12 क्लासको हो भने 12 क्लास एक्ज्याक्टली मन्डे 8 PM मा आइहाल है त। सो यति नै भन्नु थियो। अनि I hope तिमीहरू जो चाहिँ सिरियस छौ त्यो चाहिँ आइहाल होइन, जो सिरियस छौ तर लाइफमा पढ्न मन छैन भने आफै पनि पढ्ने चाहिँ अब सुरु गर है त, धेरै ढिलो गर्नु हुँदैन। सो बाई बाई। अनि भिडियो राम्रोमा लागेमा लाइक कमेन्ट गर होइन, अनि आफ्नो साथीहरूलाई नि सेयर गर जो पढ्न चाहन्छन् तर पढाइ चाहिँ भइरहेन उनीहरूबाट, तिनीहरूलाई नि सेयर गर। सो हामी चाहिँ अब अर्को भिडियोमा भेट्नेछौँ। Okay, bye bye.
खत्म, bye bye, tata, good bye, गया।